र बाइचान्स उहाँहरूले पक्र्यो भने तपाईँहरू 30,000 दिनु सक्नुहुन्छ?
अब पक्रेर अब कन्ट्याक्टमा आइसकेपछि त भनेकै छु, अब दिने हो।
दिनुहुन्छ।
दिने हो।
त्यो अहिलेसम्मको अनौठो यो भिडियो छ। 30,000 प्राइज राखेर आफ्नो श्रीमती र उहाँको सेम बहिनीलाई खोज्नु परेको छ मिडियामा। त्यो निकै अनौठो यो घटना र निकै अहिलेसम्मकै पृथक किसिमको चाहिँ भिडियो बनेको छ।
त्यो त हुन्छ नि, जस्तो पनि मैले भनेको थिएँ उसलाई, पीडै भयो भने मैले काठमाडौँ कोठा खोजिदिन्छु आउनु भनेको।
भनेको जो तपाईँको 40 लाखको प्रपर्टी उहाँसँग छ, तपाईँसँग केही छैन अहिले।
अहिले केही छैन मेरो।
मिडिया मार्फत त पक्रिन्छ पक्रिन्छ, जहीँ जहीँ लुकेर बसे पनि एक दिन न एक दिन त पक्रिन्छै पक्रिन्छ।
पक्रिन्छ पक्रिन्छ है। तर त्यो पक्रिनुको लागि त दर्शकहरूले सेयर गर्नु पऱ्यो नि त, सक्दो सेयर गर्नु पऱ्यो नि त। के भन्न चाहन्छ दर्शकलाई?
त्यो सेयर गरिदिनुहोस्, सेयर लाइक कमेन्ट सबै गरिदिनुहोस्। भेटायो भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्, सिधै कल गरिदिनु पऱ्यो। अनि त्यस बापत अब पुरस्कार हामीले राखिदिएका छौँ, दिन्छौँ पनि।
त्यो दिनुहुन्छ त्यस्तो। अनि 40 लाखको प्रपर्टी।
त्यसो गर्नुहुन्थेन तर गलत गरिहाल्यो होइन। त्यो अब ज्वाइँको सम्पत्ति चाहिँ रिटर्न गर्दै बास सकियो।
दर्शकवृन्द, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र दिलदुखी चुङबाङ। आज हामी मोरङ जिल्लामा आएका छौँ। एकजना श्रीमान जो मलेसियामा आफ्नो खुन पसिना बगाएर लाखौँ रुपियाँ कमाउँछ, श्रीमान घरमा आएपछि श्रीमती विष्णुमाया तामाङ रञ्जन पाख्रिनसँग 40 लाखको प्रपर्टी लिएर र 5 तोला सुन लिएर फरार हुन्छ र श्रीमान घर आउँदाखेरि आफ्नो घर लथालिङ्गै भएको हुन्छ। दर्शक पनि आज हामी के रहेछ त वास्तविकता, उहाँ श्रीमान र विष्णु तामाङको दाजु स्वयं हुनुहुन्छ यहाँ, उहाँसित कुरा गर्नेछौँ। र दर्शकवृन्द, यदि विष्णु तामाङ र रञ्जन पाख्रिमको हामी भिडियोमा तपाईँले चाहिँ फोटो राख्नेछौँ। यदि त तपाईँहरूले चाहिँ त्यो फोटो चिन्नुभयो भने तपाईँहरूले उचित पुरस्कार 30,000 समेत राखेको छौँ, किनकि अत्यन्तै पीडादायक छ उहाँको श्रीमान। 20 वर्षसम्म चाहिँ अर्काको देशमा खुन पसिना बगाएर चाहिँ पैसा कमाएको 40 लाख प्रपर्टी र 5 तोला सुन लगेर जाँदाखेरि उहाँको घरमा खानेकुरा पनि छैन। त्यसैले दर्शकवृन्द, तपाईँहरूले सक्दो सेयर गरेर विष्णु तामाङ र रञ्जन पाख्रिमलाई जहाँबाट पनि तपाईँहरूले त्यो फोटो हेरेर तपाईँले हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। हामी भिडियोको डिस्क्रिप्सनमा माथि नम्बर दिनेछौँ तपाईँहरूलाई। दर्शकवृन्द, 30,000 प्राइज पनि राखेको छ। यो त अनौठो नमान्नुहोला। तपाईँहरूले यसो गर्दाखेरि कतै विष्णु तामाङले भेटिन्छ कि भन्ने एउटा आशा र विश्वासमा एउटा भिडियो बन्दैछ। दर्शकवृन्द, उहाँकै मुखबाट चाहिँ सुन्न चाहन्छौँ। नमस्ते, स्वागत छ तिनजुरे अन्लाइन टिभीमा।
नमस्ते,
हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो भोलामान तामाङ।
भोला वान्तावा। र हजुरको नाम?
तामाङ।
फणिन्द्र तामाङ
फरिन्द्र तामाङ। जो अहिले विष्णु तामाङ हुनुहुन्छ, तपाईँको
मेरो कान्छी बहिनी हो, निजै खुद कान्छी बहिनी हो, निजै कान्छी बहिनी हो।
खुद निजै कान्छी बहिनी, तपाईँको भेनालाई माया लाग्छ र तपाईँ पनि यहाँ मिडियामा आउनुभएको हो,
माया लागेरै उसलाई सपोर्ट गरिराखेको छु अहिलेसम्म।
किनभने सत्यको जित हुन्छ नि त, होइन र?
हजुर हजुर
सत्यको जित हुन्छ, असत्यको जहिले पनि हार हुन्छ।
हजुर
तपाईँको आफ्नै बहिनीको मोती बिगेर या अर्का त्यो जो नाठो भनिने रञ्जन पाख्रिमले गर्दाखेरि अहिले घर भैरो भएछ, होइन त? तपाईँको विष्णु तामाङलाई चाहिँ भेटाउनुको लागि नै यो 30,000 प्राइस राख्नुभएको तपाईँहरूले?
हजुर हजुर। यो चाहिँ प्राइज हामीले राखेको हो।
भेटिहाल्यो भने
महानुभावहरूले भेटिहाल्यो भनेदेखि सिधै सम्पर्क गर्नु होला।
फोन नम्बर राखेको छु होइन?
फोन नम्बर पनि राखिदिएको छ, फोटोहरू पनि राखिदिएको छ। सम्पर्क गरेर हामी माझसम्म ल्याइदिनुहोस्, अनि तपाईँ 30,000 पुरस्कार पाउनुहुन्छ।
तपाईँहरूले 30,000 प्राइस यो 30,000 पुरस्कार पाउनुहुन्छ भन्नुभयो होइन? जस तपाईँको स्वयं आफ्नै बहिनीलाई यतिसम्म भन्नुभयो होइन?
हजुर हजुर।
पक्कै गल्ती गरेको छन्, प्रपर्टी धेरै लगेको रहेछ, 40 लाख कति भनौँ, 40 लाखको प्रपर्टी,
समथिङ त्यस्तै भनौँ, अब जग्गा साइड गर्दाखेरि त्यति नै होला।
40 लाखको र 5 तोला सुन होइन?
5 तोला सुन अनि जग्गा छ उसको नाममा, अनि अरू पैसा पनि लगेला।
अनि
अन्त सबै घरमा चाहिँ अब कुखुरा बाख्रा सुँगुरहरू यस्ता सब धानहरू सबै बेचेर सबै गुटपुट्याएर हिँडेका छन्।
बहिनी हिँडिन्। कसै चाहिँ पुरुष के हुन्छ भने आफ्नो बहिनीतर्फमा चाहिँ सपोर्ट गर्छ। तपाईँ चाहिँ आफ्नै स्वयं बहिनीले चाहिँ 30,000 पुरस्कार राखेर आफ्नो भेनालाई तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ। तपाईँको मन देख्दा हामी गर्व गर्छौँ तपाईँलाई र यति खुसी लाग्यो तपाईँले सत्यको चाहिँ साथ दिनुभएको छ, यो खुसी लाग्यो हामीलाई। र तपाईँलाई पक्कै पनि दर्शकहरूले, आम दर्शकहरूले चाहिँ यो भिडियो सक्दो सेयर गरेर उहाँ विष्णु तामाङ र रञ्जन पाख्रिनसम्म पक्कै पनि पुग्नेछ र तपाईँहरूले पक्रेर भए पनि तपाईँहरूलाई पक्कै कल गर्नेछ भन्ने आशा र भरोसा हामीलाई पनि लाग्दछ। विष्णु तामाङको श्रीमानसँग हामी कुराकानी गर्नु लागिरहेको छौँ। दर्शकवृन्द, उहाँले के भन्नुहुन्छ त आखिर मलेसियाको त्यस्तो ठाउँबाट चाहिँ एउटा बाघको मुखबाट पैसा कमाएर चाहिँ नेपालमा पठाउँछ श्रीमतीले एउटा नाठो पक्रेर, श्रीमती पनि उहाँको श्रीमती नि 42 वर्षको हुनुहुन्छ विष्णु तामाङ, एउटा नाठो पक्रेर फरार हुन्छ। 40 लाखको प्रपर्टी र 5 तोला सुन र सबै बाख्रादेखि सुँगुर सबै बेचेर उहाँ फरार भएको हुन्छ। उहाँ घरमा आउँदाखेरि र घरको अवस्था लथालिङ्गै भएपछि उहाँ मिडियामा आउनुहुन्छ र उहाँले यसरी भन्नुहुन्छ। दर्शकवृन्द, उहाँको कुरा पनि सुनौँ। तपाईँको श्रीमती तपाईँ विदेशमा हुनुहुन्थ्यो, तपाईँले विश्वास गरेर पैसा पठाउनु भएको हो?
हजुर, विश्वासै अब विश्वासघात त हो त, अब कसलाई विश्वासघात लाग्दैन। 25-30 वर्ष भयो बिहा गरेकै, विश्वासघात 25 वर्ष भयो।
30 वर्ष समथिङ। तपाईँ विदेशमा कति बस्नुभयो?
म मलेसिया बसेर चाहिँ 5 साल भयो, 5 सालबाट 1-2 महिना बेसी थियो होला, त्यस्तै 5 साल भयो।
जस तपाईँको जति पनि कमाएको पैसा, खुन पसिनाले कमाएको पैसा सबै श्रीमतीको हातमा पठाउनु भयो।
म सबै श्रीमतीकै हातमा। म जस्तै कतार पनि बसेँ 12 साल, आउँदै जाँदै आउँदै जाँदै
आउँदै जाँदै भनेपछि तपाईँ धेरै साल विदेश, धेरै ठाउँको, धेरै जस कतार, मलेसिया, साउदी गएको पैसा एकै क्षणमा श्रीमतीले लथालिङ्गै पारेर गइन्।
धेरै साल। साउदी 5 साल सबै। अब त्यही त हो, अब के भन्ने त, अब त्यस्तै गरेको
र उहाँ तपाईँको आफ्नै सालो हुनुहुन्छ, हामीले कुरा बुझ्यौँ, तपाईँको सपोर्टमा हुनुहुन्छ, जेठान तपाईँको सपोर्टमा हुनुहुन्छ।
जेठान। हजुर,
जो पुरुषहरू चाहिँ आफ्नो बहिनीको सपोर्टमा छ तर सत्यको बाटो उहाँले रोज्नुभयो, मेरो बहिनी उस्तो भनेर चाहिँ यहाँ उहाँले अघि नै भन्नुभयो। 30,000 प्राइस राख्नुभएको छ जो विष्णु तामाङ तपाईँको श्रीमतीलाई नाठो रञ्जन पाख्रिमलाई समात्नको लागि 30,000 चाहिँ यहाँ तपाईँलाई प्रयास राख्नु भएको छ। जो दर्शकहरूले जो यहाँ नेपालमा विभिन्न ठाउँमा छरिनु हुने, 77 जिल्लामा छरिनु हुने चाहिँ जो हुनुहुन्छ त्यो फोटो डिस्क्रिप्सनमा हामी राख्नेछौँ तपाईँको श्रीमती र तपाईँ त्यो नाठो त्यो रञ्जन पाख्रिमको र फोन नम्बर पनि राख्नेछौँ। र बाइचान्स उहाँहरूले पक्रियो भने तपाईँहरू 30,000 दिनु सक्नुहुन्छ?
अब पक्रेर अब कन्ट्याक्टमा आइसकेपछि त त्यो त दिने त अब हाम्रो भनेकै छु, अब दिने हो।
दिनुहुन्छ।
दिने हो।
त्यो अहिलेसम्मको अनौठो यो भिडियो छ। 30,000 प्राइस राखेर आफ्नो श्रीमती र उहाँको सेम बहिनीलाई खोज्नु परेको छ मिडियामा। त्यो निकै अनौठो यो घटना र निकै अहिलेसम्मकै पृथक किसिमको चाहिँ भिडियो बनेको छ। यसो भनिराख्दाखेरि दर्शकले केही गाली पनि गर्नु सक्छ, गाली गलोच गर्नु सक्छ। तपाईँले पीडा भएर यस्तो कदम चाल्नु भएको हो, किनभने तपाईँलाई पीडा छ नि त, किन कदम चाल्नु भएको त?
हजुर हजुर, पिँढै हो, पिँढै छ नि त, अब के न।
यो 30,000 प्राइस राखेर यो पनि भनिदिनुहोस्, के छ समस्या तपाईँको घरमा
अब यो 30,000 प्रायः समस्या त मेरो अब त्यही धन सम्पत्ति, अब छोराहरू पनि घरमा छैन, छोराकै पिरले चाहिँ अब हिँडेको भनेछ। अब पिर त हुन्छ नि जस्तो पनि मैले भनेको थिएँ उसलाई, पिँढै भयो भने मैले काठमाडौँ कोठा खोजिदिन्छु आउनु भनेको।
भनेको? जो तपाईँको 40 लाखको प्रपर्टी उहाँसँग छ, तपाईँसँग केही छैन अहिले।
अहिले केही छैन मेरो, मसँग केही पनि छैन।
त्यत्रो वर्ष विदेश हुनुभयो, तपाईँको छोराछोरी बिजोग भयो, त्यो मात्रै होइन तपाईँको त जिन्दगी नै अब बुढेसकाल भयो,
अब बुढेसकाल भयो, उनीहरूले त्यो सोचेन नि त, त्यस्तो सोचेन, उनीहरूको नयाँ जिन्दगी फेरे होला, ठिकै छ, कोही बात छैन, आउनु।
त्यो सोचेन होइन, नयाँ जिन्दगी फेऱ्यो होला, तर तपाईँको शिर सम्पत्ति त्यत्रो किन लानु?
त्यो त पाउनु पऱ्यो उनीहरूले। त्यो
छोराछोरी पनि त छ होला पक्कै। तपाईँको कतिजना छोराछोरी छ?
दुई भाइ छोरा, एउटा नाति।
दुई भाइ छोरा छ, एउटा नाति। र दुई भाइ छोरालाई चाहिँ नसम्झी तपाईँको श्रीमती अथवा उहाँको बहिनी विष्णु तामाङ कस्ती होलिन् कि यति धेरै मेरो श्रीमानले चाहिँ कतार, साउदी, मलेसिया चाहिँ गएर चाहिँ पैसा लिएर जान्छु भन्ने किसिमको कस्तो धारणा भएको तपाईँको श्रीमती?
हजुर,
एकचोटि तपाईँले यसो विश्लेषण गरिदिनुहोस् न।
मेरो विचारमा त्यस्तो थिएन पहिला, सिधा हो म जस्तै, र पनि त्यो केटाले नै फसाएको पैसा सुन देखेर होला जस्तो लाग्छ मलाई चाहिँ यसो सोच्दाखेरि।
ए सिधै थियो, कतै जन्तर मन्तर मोहनी त लागेन यसमा त केही छैन?
त्यो त मलाई थाहा भएन, अब आफूले नदेखेको कुरो, अब कहिले हिँड्यो के गर्यो उनीहरू, अब भेटघाट थियो कि थिएन कि मलाई थाहा भएन त्यस्तो कुरोमा त।
तपाईँ कति भयो विदेशदेखि आउनुभएको?
म भयो 1 महिना भयो, 1 महिना।
एक महिना भयो। दर्शकवृन्द, रञ्जन पाख्रिम जो नाठो यो दङदङ गनाउने बोका जस्तो यो समाजमा बिगार्ने र यस्ता 42 वर्षे चाहिँ अर्काको श्रीमती लिएर जाने रञ्जन पाख्रिमलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ कि पर्दैन? अब यो भिडियो सक्दो सेयर गरेर 77 जिल्लामा पुर्याएर भए पनि उहाँले खोजी नीति गरेर उहाँलाई कडा कारबाही गर्ने हामी सबै एकजुट भएर जुटौँ भन्न चाहन्छु। र जेठान र तपाईँ एकै ठाउँ बस्नुहुन्छ अहिले?
हजुर, अहिले जेठानको तल र मेरो माथि घर चाहिँ अहिले माथि।
माथि बस्नुहुन्छ।
हजुर।
योभन्दा मिडियामा कति मिडियामा आएर तपाईँलाई चाहिँ यो भिडियो अपलोड गरेको छ अहिलेसम्म तपाईँले
मिडियामा आएर त अहिले उहाँहरू नै हो, अस्ति नै आएर गर्नुभएको। त्यहाँभन्दा अघि त यो पत्रकारहरूले गरेछ एक दुईजनाले, त्यतिकै यस्तो भिडियो त गरेको होइन, त्यति उनीहरूले चाहिँ लेखे।
लेखेको? यो उचित पुरस्कार 30,000 अनौठो नसम्झिनु होला। उहाँ अत्यन्तै दुःखदायीमा हुनुहुन्छ र सेम विष्णु तामाङको आफ्नै दाजु उहाँ हुनुहुन्छ। आफ्नो बहिनीमाथि मिडियामा चाहिँ यसो बोल्नु आयो नि त 30,000 दिन्छौँ भनेर, यो पनि तपाईँले अनौठो नमान्नु होला, किनभने पीडादायी छ, दुवैजना पीडादायी छ र उहाँको सपोर्ट उहाँले गर्नुभएको छ र यो भिडियो सक्दो सेयर गर्नुहोला। श्रीमतीले तपाईँलाई छोडेर गयो र छोराछोरी अब के गर्दैछन् त तपाईँको?
हजुर। छोराहरू अस्ति घरमै थियो, म एक दुई दिन बाहिर हिँडेँ, तिनीहरू पनि हिँडेछ। केटाहरू छैन अहिले घरमा, छैन, कोही पनि छैन, कता गयो त्यो काम गर्नुभयो होला बाहिर कता यतै अन्त अहिले घरमा
त्यसो भने जस तपाईँको श्रीमतीले छोडेर गएपछि छोराहरू पनि लाभाइसे भए।
लाभारी चाहिँ भयो भने त म आएपछि म पनि हिँडेँ, घरमै थियो अस्ति, म हिँडेँ बाहिर खोज्नुलाई उतातिर गएँ 4-5 दिन मामा र म।
हजुर,
त्यहाँदेखि छोराहरू म आउँदा थिएन घरमा, सबै बन्द गरेर छैन।
घरमा थिएन। भनेपछि तपाईँ चाहिँ अब विदेशमा धेरै लामो समय बस्नुभयो, किनभने साउदी, कतार, मलेसिया भनेको लामो समय। यहाँको व्यवहार थाहा छैन नि त तपाईँलाई? व्यवहार थाहा छैन।
मलाई थाहा छैन, व्यवहार थाहा छैन यहाँको बारेमा।
व्यवहार थाहा नपाएपछि तपाईँ मिडियामा भन्नु बाध्यतै भयो। अनौठो मान्छेले 30,000 प्राइस राखेर चाहिँ श्रीमती खोज्ने अथवा उहाँको आफ्नै बहिनी खोज्ने भनेर, होइन त?
त्यही त।
हजुर हजुर त
धेरै अनौठो मान्छेलाई। तर तपाईँले साह्रै पीडादायक भएर नै तपाईँले खोज्नु भएको होला, होइन?
हजुर, हामी उहाँ मनाङ मुस्ताङसम्म पुग्यौँ हामी खोज्नुको लागि, हामी दुईजना।
हजुर हजुर।
अब त्यहाँ छ भन्ने एउटा सङ्केत पाएर हामी गएको थियौँ, तर भेटिएन। त्यतिकै फर्केर आयौँ। अनि फर्केर आएर अनि तपाईँहरूलाई नै बोलाएर यहाँ भर्खर प्रसाद गर्दैछौँ।
तपाईँहरूले पक्कै पनि भेट्नु त पक्कै नै सम्भव छ। दर्शकहरूले चाहिँ सेयर गर्यो भने यो फोटो हामी डिस्क्रिप्सनमा राख्छौँ, नम्बर राख्छौँ, होइन? तपाईँको बहिनी भेट्ने सम्भावना छ पक्कै पनि।
हजुर,
र तपाईँहरूले चाहिँ फोन आयो भने हामी तुरन्त तपाईँलाई फोन गर्छौँ र यो ठाउँमा छन् भनेर पक्रिन सकिन्छ। यो मिडियाको पर अहिले धेरै चाहिँ ठाउँ ठाउँमा पुग्छ, 77 जिल्लामा पुग्छ, पक्कै पक्रिन सकिन्छ जस्तो लाग्छ तपाईँले?
मिडिया मार्फत त पक्रिन्छै पक्रिन्छ, जहीँ जहीँ लुकेर बसे पनि एक दिन न एक दिन त पक्रिन्छै पक्रिन्छ।
पक्रिन्छ पक्रिन्छ है। तर त्यो पक्रिनको लागि त दर्शकहरूले सेयर गर्नु पऱ्यो नि त, सक्दो सेयर गर्नु पऱ्यो नि त। के भन्न चाहनुहुन्छ दर्शकलाई
त्यो सेयर गरिदिनुहोस्, सेयर लाइक कमेन्ट सबै गरिदिनुहोस् होइन यो भिडियोलाई
यो भिडियोलाई, होइन? जसरी पनि बहिनीलाई, तपाईँको बहिनीलाई तपाईँहरूले पाउनु पर्यो, के हो त त्यता
पाउनु पर्यो। यदि भेटायो भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्, सिधै कल गरिदिनु पर्यो।
कल गरिदिनु पर्यो,
अनि त्यस बापत अब पुरस्कार हामीले राखिदिएका छौँ, दिन्छौँ पनि।
त्यो दिनुहुन्छ। त्यस्तो अनि 40 लाखको प्रपर्टी लिएर र 5 तोला सुन खलिबाली गरौँ त्यो, होइन? 5 तोला सुनको कुरै नगरौँ, पैसा खायो होला, अघि तपाईँले भन्नुभयो बाख्राहरू भैँसीहरू बेचेर गए, त्यो उसको बुद्धि बिग्रियो, कुविचारको मान्छेसित गयो, त्यो त्यस परै थाकिराखौँ।
हजुर हजुर हजुर। त्यसो गर्नुहुन्थेन, तर गलत गरिहाल्यो होइन।
तर त्यो
त्यो अब ज्वाइँको सम्पत्ति चाहिँ रिटर्न गर्दै बास सकियो।
बरु 5 तोला सुन खा भन्न चाहनुहुन्छ, होइन?
हो, सिधै सिधै।
अब जग्गाहरू त अनि त्यत्रो जग्गाहरू त बिजोग भयो नि त, अनि अरूभन्दा नि उहाँको त जिन्दगी गइगयो, छोराछोरी त के गरोस् त,
त्यो मलाई सम्म अहिले पीडामा पारिरहेछ क्या। अब तपाईँको यहाँ वरतिर परतिर छिमेकीहरूले पनि के भन्छ भने अब फल्नाको बहिनी यस्तो खाले रहेछ भन्ने त्यतिसम्म घृणा गर्नु थालिसके अन्त बहिनीले गर्दा।
धेरै गर्नु थाल्यो। विष्णुमाया तामाङको श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ विश्वास लाग्छ कि लाग्दैन यो मिडियाबाट चाहिँ उहाँलाई भेट्नको लागि अथवा पाउनको लागि? उहाँसँग सोध्छौँ, तपाईँले कतिको विश्वास लाग्छ तपाईँले यो मिडियामा लाएर तपाईँको श्रीमतीलाई पाउन सक्नुहुन्छ भन्ने कतिको विश्वास लाग्छ? तपाईँ त पीडादायी हुनुहुँदो रहेछ।
अब दर्शकहरूले सेयर गरिदिने, अब त्यही हो, सेयर सब्सक्राइब के के भन्छ त यही त हो। अब फोटो सोटो अब सबै राखिदिएछ स्क्रिनमा, फोन नम्बर, अब त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ।
फोन नम्बर।
भेट्नुभयो भने उचित प्राइस पनि राखेको छ हामीले 30,000। अब त्यसमा भेटिहाल्यो भने तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहोस्, त्यो पुरस्कार पाउनुहुन्छ, त्यही त हो।
दर्शकवृन्द, उहाँले चाहिँ यति राम्रोसँग चाहिँ आवाज पनि नफुटेको अवस्थामा छ र उहाँ बिमारी पनि हुनुहुन्छ, भर्खरै विदेशदेखि आउनुभएको र आफ्नो श्रीमतीले चाहिँ 40 लाखको प्रपर्टी, 5 तोला सुन र घरका भैँसी बाख्रा सबै बेचेर जाँदाखेरि को चाहिँ बिमारी हुँदैन, आखिर को चाहिँ बिमारी हुँदैन? र छोराछोरी पनि लथालिङ्गै कहाँ छन् के छन् भताभुङ्गै भएको छ। यस्तो अवस्थामा उहाँको श्रीमतीले त छोडेर गयो विष्णु तामाङले, जो नाठो रञ्जन पाखरिमले लिएर गयो त्यो मान्छेलाई चाहिँ जसरी पनि भेटाउनुको लागि उहाँले अनुरोध गरेको छन् र तपाईँहरूले सक्दो यो भिडियो सेयर गरेर उहाँसम्म पुर्याएर भए पनि कल गरेर डिस्क्रिप्सनमा हामी फोन नम्बर राख्नेछौँ, कल गरेर हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। उहाँले नै भन्नुभएको छ 30,000, त्यो अनौठो नमान्नु होला, हामी अत्यन्तै पीडादायीमा छौँ, हाम्रो घाँस कपासदेखि लिएर केही पनि छैन अहिले भनेर चाहिँ त्यो कारणले चाहिँ हामीले चाहिँ यो उचित पुरस्कार राखेको हौँ भनेर उहाँले भनिसक्नुभयो। अनौठो नमान्नु होला, दर्शकहरूले सेयर गरिदिनु होला, हाम्रो कुरा बुझिदिनु होला। यो निकै अनौठो भिडियो बनाएको थियौँ दर्शकवृन्द। रञ्जन पाखरिम र विष्णु तामाङले यदि पायौँ भने पनि फेरि दोस्रो भिडियोमा हामी फेरि पनि भिडियो ल्याउनेछु भन्दै र म तिनजुरे अन्लाइन टिभीको प्रस्तुता देवेन्द्र दिल्लु खिचोङबा बिदा हुन चाहन्छु। हस्त नमस्ते, नेक्स्ट भिडियोमा फेरि आउनेछौँ।